घाँस काटेर भ्याइसक्यौँ, भारी बाँध्न लागेको। अनि भारी बाँधेर यहाँ उमेश मामाले भारी बाँध्न लाग्नु भयो, यता एकजना मामा। यसो अलि केटीहरू हुन्छ नि, यता दुईजनालाई मेलोमेसो गरिदिनु पर्यो।
मेलोमेसो गरिदिनु पर्यो। कुमारै मरिने भइयो। काम गरिन्छ।
बिहा काम त गरिन्छ।
ओए।
ए, ल खोल्नु मामा।
को आयो, को आयो भने होला न अब। रहेछ। खाने हो? यति खाने हो? चाख्ने हो? धेरै गुखा त घाँस दिने यसरी हो। ल, कसले भने ह्यान्डसम मान्छेले काम गर्दैन भनेर, यहाँ हेर्नुहोस् न तपाईँहरू।
Subscribe to my channel.
Hello guys, नमस्ते, झोरले होइन, अनि के के भन्छ अरूमा, यासो फ्यापुल्ला के के हो कुन्नि। ल, स्वागत छ मेरो ब्लगमा होइन। अझ हामी चाहिँ अब दसैँ ससैँ सकियो, मेरो भिडियोहरू हेर्दै रहनु होला, हेर्नु भएको छ होला थोरै थोरै भए पनि होइन। यहाँ हाम्रो भान्जा आई पुरा हाम्रो एकचोटि उठ्यो बसिहालौँ न। हामी आज चाहिँ घाँस काट्न आएको छौँ होइन, ट्याक्क लाएर। अब हामी यहाँ के हन्टिङ हान्न खोजेछौँ भन्दा पाइनएप्पल छ कि छैन भन्ने हामी सर्च गरिरहेछौँ। यताहरू झाङहरू छ, बाँदरले खान भन्दा मान्छेले खाएको राम्रो। अब हामी यहाँ खोज्दैछौँ, हेर्दैछौँ छ कि। भान्जा हिँड्दै गरौँ क्या, यता यता। यता हो कि जाने। अब हामीले यहाँ छ कि छैन, पाइनएप्पल हो कि भुइँकटर हो, हेर्नु पऱ्यो, गएर जुस खानु पऱ्यो होइन। यता त हो, यहाँ आज चाहिँ हामी तिनजना भएर दाइ हुनुहुन्छ माथि, मिठो सुस्केर हाल्नु भएको छ। आज यस्तो वनमा, जङ्गलमा, मङ्गल कहाँ छ, भुइँकटरै छैन। अब हामी खोज्दैछौँ, एकदमै जुस बनाएर खानुपर्छ। अब हामी घाँस झार्छौँ है, एकछिनपछि रुकौँ है। ल, हामी चाहिँ होइन यहाँ पाइनएप्पल खोजेको थियौँ, पाइएन। अब दाइले घाँस झराल्दै हुनुहुन्छ, तर कता हो केही देखिएन यहाँ त।
हेलो।
यहाँ दाइले हेर्नुहोस्, हामीले कति काम गर्छौँ। हामी भनेको हेरे यस्तो संस्कारी पनि छौँ, काम पनि गर्छौँ। कसैले मन परायो भनिहालौँ झ्याम्मा।
मजाक चलाएको छ यार। माउले ओल्ले होला कि?
माउले के? अझ झलाग्ने। हो, इसे इसे काझ फोक्का झलाग्ने त। हो, यो कोदो भनेको हेर्नुहोस्, अब गाउँतिर आएपछि कति रमाइलो छ। कोदो फुल्यो बारीमा। हेर्नु कति ह्यान्डसम ह्यान्डसम माथि, अनि घाँस पनि काम, घरको काम पनि गर्ने, घाँस पनि काट्ने, सबै गुण छ। 36 गुणले भरिपूर्ण।
मलाई मार केटा हो। छान्ने होला।
ल हेरौँ है कस्तो दामी भ्यू छ।
छान्ने होला नि त।
ल है, अब हामीले भारी बाँध्न लाग्छौँ। दाइले घाँस सास झराले भ्याउनु भयो। ल अब हामीले कसरी भारी बाँध्छौँ त्यो पनि हेरौँ न है। यसरी हो क्या। ल भान्जालाई हामीले बोलाइसकेको छौँ यहाँ। अलिक ब्राइटनेस कम भएछ, तर ठिकै छ, यत्तिकै गरौँ। ल भान्जालाई क्यामेरा हस्तान्तरण गर्न चाहन्छु। हस् त, धन्यवाद। ताली। ल अब यसरी हो क्या, यहाँ हामीले होइन बिछ्याइसक्यौँ। अब ट्याक्क आएर काम त गर्नु पऱ्यो।
केही देखिएन यहाँ त।
केही देखिन्न क्या, त्यत्तिकै कि मुन्टो मात्र घुमाउने क्या।
म चाहिँ अहिले यहाँ हामी घाँस काट्न आउँदै लाग्यो। घाँस काटेर भ्याइसक्यौँ, भारी बाँध्न लाग्यो। अनि भारी बाँधेर यहाँ उमेश मामाले भारी बाँध्न लाग्नु भयो, यता एकजना मामा। यसो अलि केटीहरू हुन्छ नि, यता दुईजनालाई मेलोमेसो गरिदिनु पर्यो।
मेलोमेसो गरिदिनु पर्यो, कुमारै मरिने भइयो। काम गरिन्छ, काम।
बिहा गर्नु काम त गरिन्छ, ढुक्कै पालिन्छ।
पालिन्छ हामीलाई,
चारो एउटा बुढी पाल्न सकिन्न।
घाँस खुवाएर भए पनि पालिन्छ। ल अब यसरी ट्याक्क यसलाई मिलाइन्छ अनि झलक्क बोकेर गइन्छ। यसलाई चाहिँ यसरी। अब दसैँ पनि सकियो, अब तिहारको पर्खाइमा छौँ। ठिकै छ।
तिहार गएपछि त्यसपछि फेरि विदेश जाने पर्खाइमा गाह्रो त्यो पो छ त अनि।
भैलो सैलो खेल्न पर्यो, के गर्न पर्यो,
अँ कि होइन, दरमा त्यो पनि छैन श्रेष्ठ अलिकति।
ठिक रमाइलो जातिहरू। यही भिडियो छ, अब कति बनाउने हो के गर्ने हो। ल अब अहिले भारी बोकेको, जक्कड भारी बोकेको देखाउनुपर्छ। यस्तो थोरै छानाकै घाँस, घाँस लबी लाग्यो आउला। फुल तरले बिर्सिँदै बाँचे भेट मरे त यति कसै। यति गर्नुहोस् भान्जालाई कति दुःख दिने।
यो त टाइमिङ देखाए भ्याइए, उयो सकिन लागेछ कि मामा।
त्यो टाइमिङ त्यो अफ हुन्छ अनि टाइमिङ मात्र देखाउँछ कि, तर भिडियो भइरहन्छ।
ए
ल है ल, जय श्रीराम। ढुक्का हाल्यो कि हुन्छ घाँस त। यहाँ पहिला कुन चर्चो लग्यो, अफ गरिदिउँ भान्जालाई कति घाममा राख्ने है। ल भारी बोकेको पनि हेरौँ है। ल हामी चाहिँ भारी जक्कड बोकेर हिँड्यौँ, यत्रो ठुलो भारी छ, हरिप ठुलो। ए भान्जा ल कहाँ फेरि हराउने भन्नु पऱ्यो। ल यसरी बोकियो, अब हामीले यसलाई गोठा गएर गोरुलाई दिने हो, ट्याक्क लाएर।
ल अब यहाँ चाहिँ बाटो अप्ठ्यारो छ होइन।
ब्यागवाला क्या।
अँ हुसे सोधेको होला ब्यागवाला।
हेर्नुहोस्, काम त हामीले त कति गरिन्छ गरिन्छ, एउटा उसको कमी भएर अर्धाङ्गिनीको कमी भयो। ल ल यसो कस्तो भइरहेछ विदेशबाट आएको पहिलो अनुभव यसो सुनाम त।
पहिलो अनुभव मजा लाग्यो मलाई।
ल
यो जुन 8-9 वर्ष पुरानो ठाउँमा के अरे उसमा म रिटर्न भएँ कि होइन, यो त मजा लाग्यो मलाई।
हो
जे होस् एउटा चाहिँ जङ्गलमा आएर रमाइलो अनुभव भनौँ न।
ल ठिक छ ठिक छ। जङ्गलमा कस्तो फ्रेस भइन्छ, आनन्द, त्यो घरै घर हेर्नभन्दा हामीले यहाँ।
पुरानो एक्सपिरियन्सलाई म कोट्याउँदैछु कि
ल ठिक छ, हामी हेर्नु यस्तो हो क्या, भ्लगरै भ्लगर फेरि घाँस काट्ने हिँडेपछि यस्तो छ। ल हामी गोठ यसो धानको खेत पनि हेरौँ है कस्तो भएको छ हाम्रो खेतहरू, रोपेको खेतहरू, बर्खाभरि मेहनत गरेको खेतहरू पनि हेर्नुपर्छ हामीले। बर्खा मेहनत गर्ने, अब एकछिनपछि ठट्टाउने रामदेलाई।
मेहनत जहिले पनि मेहनत हो गर्ने। वाह मजा लाग्दैन त।
अब हामीले अर्ग्यानिक अर्ग्यानिक कुराहरू देखाउँछौँ है तपाईँहरूलाई। हेर्नुहोस् बेलौती पनि छ यहाँ, बेलौती। हजुर चप्पल त्यहाँ खेतमा काम गर्ने, यहाँ ट्याङ्की छ होइन। हेर्नु न यस्तो खेत बबाल।
Sir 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 sir.
अब त्यहाँ अमिलो छ, के के खाने हो, केरा छ, केरा बन्दै रहेछ, त्यहाँ पनि पाक्दै रहेछ केरा। ओहो हेरौँ न अर्ग्यानिक पानी गइरहेछ होइन है भान्जा, त्यो खानेपानी नै पानी छ कि नै, पानी खाली रहेछ ट्याङ्कीमा।
खानेपानी हेर्नु मामा।
ल अब हामीले चाहिँ काटेर ल्याएको घाँस अब दिनुपर्छ हाम्रो गोरुहरूलाई। ट्याक्क लाएर।
एउटा छोरी गोरु।
ओए
ए लखनले मामा।
को आयो को आयो भने होला न अब।
कहिले नदेखेको मान्छे
टेन्सन नमान, हामी हो घरकै हो। यहाँ अमिलो पनि छ है,
काम भ्याएकोपर्छ अहिले त।
अमिलो केरा जे पनि छ अर्ग्यानिक कुराहरू। गाउँमा बस्नुको मजा छुट्टै छ फेरि, हेर्नुहोस्
इलाङ रहेछ नि त घाँस त हेमाङ।
मजा त छ, फेरि पैसा छैन गाउँमा, गाह्रो छ हजुर होइन,
यही हो गाह्रो छ
गाह्रो छ। ठिक छ, यता भान्जा आइफोनबाट होइन झक्कर।
लगमा
ल अब हामी फेरि अब घाँस दिँदैछौँ है। घाँस दिने यसरी हो। ल कसले भने ह्यान्डसम मान्छेले काम गर्दैन भनेर, यहाँ हेर्नुहोस् न तपाईँहरू। यसरी हो काम गर्ने। ल ट्याँ ट्याँ ट्याँ। गोबर पनि रहेछ, खाने हो यति खाने हो चाख्ने हो। धेरै गुखा त। ल हामी चाहिँ घाँस सास हाल्यो होइन, अब हिँड्दैछौँ घरतिर। भान्जालाई गाह्रो भयो अरे पाहाडको बाटो,
गाह्रो मामा।
धेरै गाह्रो भयो। हाम्रो चौपारी पनि हेरौँ न, यो चौपारी एकदम बवाल छ क्या हेर्ने हो भने।
यसो चौबारी त धेरैचोटि भएन वास्तवमा भ्लग।
काँचुटिहाल।
यो
ल फुल पनि फुलेछ हाम्रो चौपारीमा। हामीले घाँस एकदम थकित भएर बोकिन्छ अनि आएर बिसाउने ठाउँ यही हो। ल यस्तो बवाल छ।
चौतारा
यता हेऱ्यो सबै देखिन्छ, गल्याङ पनि देखिन्छ यहाँबाट, इलुङ्गा देखिन्छ।
हो, ब्याङ्गोटा
हजुर ले हल्का फुल
खोइ त
ले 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 हिके माथि
ब्याङ्गोटा पोला रमाइलो वाचरमा उनले
यिनी चाहिँ कम छ, इके ले ले।
पहिला पहिला त लास्टै धेरै होला थाले।
म चाहिँ यहाँ आएर झुन्डिन्थेँ होइन अरू बेला, आज पनि झुन्डिनु पऱ्यो। ल यस्तो आनन्द है। ओहो अब यहाँ म ल यहाँ यसरी है झुन्डिने, ट्याक्क घाँस काट्ने, ज्यान बनाउने। हेर्नु कत्रो छ मेरो बुढी एकदम।
ए दामी हाल्छ मामा।
ल है
भाका पकाउँछ फेरि
ल यसरी यो झुन्डिने। अब पुसअप सुसअप के के हान्ने हो।
सक्दैन।
भयो भान्जा, भयो भान्जा।
अल्गो अझ त्यो हातले समाउनु पर्छ चिप्लो। जाऊँ ल, जहिले समाउने त्यसले त्यो चिप्लो।
ल जाऊँ अब हिँड्ने अब। ल यहाँ काफल पनि रहेछ है, काफल फुल्दैछ हाम्रो यहाँ हेर्ने हो भने। अब कुलाङ स्याल हिँड्न फुल्दैछ होइन, यो काफल छ हाम्रो यहाँ, काफल पनि छ, के के छ टन्नै छ क्या। हाम्रो गाउँमा नभएको भनेको के छ, त्यही हात्ती गैडा हो, अरू सबै छ।